समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
गरी खान देऊ भन्दै सिरामा अपाङ्गता भएका व्यक्तिहरू 13 दिनदेखि धरनामा। मतदाता शिक्षा झापामा 131 जना स्वयंसेवक परिचालन। वैदेशिक रोजगारीमा जान निर्वाचनको सङ्घारमा 70,500ले लिए श्रम स्वीकृति। बिगुलको प्रदर्शन बुधबारदेखि स्थगित गर्ने निर्णय। निर्वाचनको मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने काम नगरियोस्, कार्यवाहक आयुक्त भण्डारी। खोकना विवाद सुल्झाएर द्रुत मार्गको काम अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। उच्च मनोबलका साथ चुनावी सुरक्षामा खटिएका छौँ, प्रहरी। बंगलादेशका प्रधानमन्त्री तारिक रहमानद्वारा शपथ ग्रहण। शेयर बजार 2642 बिन्दुमा झर्यो। स्कटल्यान्ड विरुद्ध नेपालले टस जित्यो, जोराले खेल्दै। नेपाल र नेपालीको प्रतिष्ठा बढाउन शेर्पा समुदायको योगदान महत्त्वपूर्ण छ, राष्ट्रपति पौडेल।
हस् त, आजको समाचार यति नै। यहाँलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै समाचार सूचनाका लागि हाम्रो च्यानल sewapati.comलाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।